हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको न्युमेरिकल पार्टमा यो हिसाब गर्न गइरहेको छौँ र म सबैलाई स्टार्ट गर्नुभन्दा अगाडि नै के इन्फर्म गर्छु भने हामीले यो ज्योमेट्रीको लागि दुईटा प्लेलिस्टमा पढ्ने भनेर कुरा गरेका थियौँ। हामीलाई याद होला, एकदमै याद छ र कि एउटा हुन्छ प्लेलिस्ट न्युमेरिकल पार्ट र अर्को हुन्छ हाम्रो थ्योरी पार्ट हेर। र म थ्योरीवाला पार्टमा हाम्रो चारवटा थ्योरम ट्रायङ्गल क्वाडवाला, ठिक छ। अनि त्यसको के हुन्छ भने स्टेटमेन्ट, कोरोलरिज, त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन, त्यसको थ्योरिटिकल प्रुफ, यो सब गराइसकेको छु र न्युमेरिकलवाला प्लेलिस्टमा पनि मैले केही क्वेसन्सहरू मजाले गराइसकेको छु र सबै त्यसको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु। र सुरु गर्नुभन्दा अगाडि नै म सबै स्टुडेन्टलाई केही स्ट्रङली रेकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने त्यो सबै अगाडिको भिडियोज नहेरिकन हामी डिरेक्टली यसमा नआउँ, फेरि बुझ्न गाह्रो हुन्छ, ठिक छ है। तर म सबैलाई अझै रिक्वेस्ट गर्छु र कि पुरानो भिडियोज नहेरिकन डाइरेक्ट यहाँ नआउने, फेरि बुझ्न गाह्रो हुन्छ। This is our extremely sensitive and dependent lecture, ठिक छ है। अब विदाउट एनी डिले हामी सुरु गरिहालौँ। अब ध्यान दिएर यहाँ आएर यसले यस्तो भन्छ र क्वेसनले के भन्छ, एन्सरले भन्छ। अब ध्यान दिएर यहाँ in the given figure ABCD is a palm, अर्थात् प्यारालोग्राम हो एबिसिडी भन्छ ल, त्यो त देखिरहेको छ र। अब उसले भन्छ if M and N are any points भनेर त M and N are any points on CD and AD भन्यो अरे अथवा CD and DA भन्यो अरे रेस्पेक्टिभली। उसले भन्छ अब प्रुभ that triangle AMB, यहाँ कहाँ छ भने यस्तो छ अरे AMB यो वाला ट्रायङ्गल is equal to के भन्छ अरे त्यहाँ ट्रायङ्गल CDN, यहाँ छ अरे CDN यो ट्रायङ्गल, अब प्लस के छ ANB, यहाँ रही A, अब N अनि B हेर यो भन्छ अरे, बुझिन्छ है। अब म यो क्वेसनलाई दुईटा पार्टमा गर्छु। के के पार्ट यहाँ हेर मजाले दुईटा पार्टमा गरौँ के भन्थ्यौ, एउटा म रफमा बुझाउँछु, रफली तिमीलाई म सर्टकट बुझाउँछु मात्रै हेर। अनि त्यसपछि म यसलाई मतलब प्रपर फर्मेट, अनि म प्रपर फर्मेटमा मजाले एन्सर पनि लेखिदिउँला ठिक छ है। अब फर्स्टमा हामी रफली हेरौँ यसको कन्सेप्ट के हो। अब ध्यान दिएर यहाँ उसले फर्स्टमा के भन्यो भने यहाँ चट्ट हाम्रो एबिसिडी पाम छ, के छ भने एबिसिडी पाम छ, ठिक छ है। अनि हाम्रो यहाँ लेखौँ न ल ए अनि बी यहाँ छ ल, बी सिडी के छ पाम छ, बुझिन्छ। अब यम भने कुनै एउटा पोइन्ट छ सिडीमा आएर, बुझिन्छ, यसलाई उसले यम मान्यो, ठिक छ है। अनि यन कुनै पोइन्ट छ डिएमा आएर यहाँ छ अरे, बुझिन्छ। अब उसले के गर्छ भन पहिला यो ट्रायङ्गल जोड्ने मजाले यसरी ट्रायङ्गल बनाऊ, बुझिन्छ, ट्रायङ्गल बनाउने र अनि के अरे भने यसरी पनि ट्रायङ्गल बनाऊ, चट्ट यहाँ चट्ट जोड है, चट्ट ल यसरी जोड ल ट्रायङ्गल बनाऊ भनेर, बुझिन्छ। अब उसले हामीलाई भन्छ के भन जुन यो ट्रायङ्गल र यो दुईटा जोड्दाखेरि एरिया सेम सेम आउला, मतलब भने बुझ्यो यो ट्रायङ्गलको एरिया र यो दुईटा ट्रायङ्गलको सम भनेको टोटलमा सेम सेम हुनुपर्छ दुईटा। एलएचएस आरएचएस त्यहाँ आएर हामीलाई यो प्रुभ गर्नु भन्छ र, बुझिन्छ। यो हाम्रो ओरिजिनल डायग्राम हो। अब म यसलाई दुई टुक्रामा बुझाउँछु, ध्यान दिएर यहाँ, ध्यान दिएर यहाँ र फर्स्टमा यो पार्ट हेर थोरै यहाँ है। ल हाम्रो पाम छ के छ एबिसिडी नै छ, के छ मात्र यहाँ ल र एबिसिडी हाम्रो के छ पाम नै छ, ठिक छ। र यहाँ हाम्रो पोइन्ट के छ यम भन्ने पोइन्ट छ, के छ भन यम भन्ने पोइन्ट छ। अब यो जोडौँला, के गरौँला जोडौँला, ल चट्ट जोडिदिने, ध्यान दिउ ल। अब ध्यान दिएर तिमी आफै सोच, ध्यान दिएर सोच। अब यो जुन ट्रायङ्गल बन्यो भर्खरै यो पामको आधी हुन्छ र कसरी भने थ्योरम 3, के भन थ्योरम 3 हेर याद छ हामीलाई, त्यो म भन्दैछु र अगाडिको लेक्चर हेर्नुपर्छ, डिरेक्ट यहाँ आउनु हुँदैन। अब ध्यान दिएर यहाँ हेर थ्योरम 3 ले के भन्छ भन सेम बेसमा पाम र ट्रायङ्गल छ भने ट्रायङ्गल त पामको आधी हुन्छ र, यहाँ बुझिन्छ है, एक्सिलेन्ट। अब यसलाई हामी यो लेख्ने अरे कि ट्रायङ्गल हाम्रो के छ एएमबी, एएमबी भने के हुन्छ त ल हाफ एबिसिडी भइहाल्यो, बुझिन्छ है। ध्यान दिउ त ल ट्रायङ्गल एएमबी भने के हुन्छ भने हाम्रो पामको आधी हुन्छ, थ्योरम 3 ले भन्छ, बुझिन्छ। तिमीले बुझ्यौ होला र कि म यो चित्रबाट तिमीलाई यो मात्रै देखाइरहेको छु एकचोटिमा। अब ध्यान दियो म अर्को डायग्राममा अब यसको अर्को पार्ट देखाउँछु, ध्यान दिएर यहाँ ध्यान दिएर हेर ल। सपोज हाम्रो पाम फेरि यही छ अरे, पाम यही छ ल र एबिसिडी हाम्रो फेरि पनि पाम छ र, ठिक छ है। अनि यहाँ थियो हाम्रो यन थियो र, याद आयो है। अब ध्यान दिएर यहाँ उसले यो दुईटा जोड्या हो, यो दुईटा जोड्या हो, बुझ्छ अलिअलि, ध्यान दियो र। अब थोरै सोच यहाँ रातो देखाउँछु र मैले, ध्यान दिएर यहाँ र, ध्यान दिएर यहाँ ल हेर चट्ट मैले सेडिङ गरेँ, के अरे भने सेडिङ गरेँ ल र। अब यो ट्रायङ्गल पनि हाफ अफ पाम हुन्छ, कसरी भने यसरी हेर, यसरी हेर्न सक्छौ हेर भनेपछि मतलब के भन्छ यहाँ छ बेस हेर र एउटै बेसमा भएको हेर त पाम भन्दा ट्रायङ्गल त आधी हुन्छ र यही फिगरलाई बटाएर त हो, बुझिन्छ है। अब ध्यान दियो के बुझिन्छ यहाँ भन्दा यस्तो हुन्छ अरे कि ट्रायङ्गल बिएनसी भनेको के हुन्छ भन्दा ल हाफ एबिसिडी हुने रहेछ, बुझ्छ। यो पनि के हुन्छ हाम्रो, यो पनि थ्योरम 3 नै हुन्छ। मतलब के भन पाम र ट्रायङ्गल वाला थ्योरम हेर, यहाँ सब बुझ्छ है, भेरी गुड। अब थोरै सोच, मैले योभन्दा अगाडि सायद क्वेसन नम्बर 3 मा पनि यो कन्सेप्ट लगाएको थिएँ र थोरै सोच, याद गर वो पल। जस्तै ध्यान दिउ त ल, यो रातो ट्रायंगल पामको आधी छ भने यो दुईटा व्हाइट ट्रायंगल पनि टोटल पामको आधी हुनुपर्छ र। मैले पहिल्यै इक्जाम्पल दिएको थिएँ तिमीलाई, ध्यान दिएर सोच। फर इक्जाम्पल यो टोटल मार्कर के छ भने 5 केजी छ, मैले यही भनेको थिएँ र। सपोज वीरको 2.5 केजी भयो भने यो बाँकी के हुन्छ अब? यो पनि त 2.5 केजी हुनु पर्यो, आधी आधी भन्न खोजे आएर जोख्दा फेरि अलिअलि बुझ, अब थोरै सोच, ध्यान दिउ त ल। अब यो जुन रातोवाला ट्रायंगल पामको आधी छ बाई थ्योरम 3 भने त अब जुन दुईटा व्हाइट ट्रायंगल छ यो पनि आधी हुनु पर्यो र टोटल जोड्दा सिङ्गो हुन्छ र। अब यसबाट हामीले के बुझ्छौँ त ल, यो दुईटा व्हाइट जोड्दा पनि पामकै आधी हुन्छ, किनभने रिमेनिङ पार्ट हेर, के पार्ट हुन्थ्यो? रिमेनिङ पार्ट हेर। अब यहाँ यस्तो लेख्ने हेर, यस्तो लेख्ने हेर कि ट्रायंगल के छ भने यो एनसिडी अथवा के छ त्यहाँ, के लेख्नु पर्यो? सिडिएन। ल, ट्रायंगल सिडिएन प्लस अब हाम्रो के हुन्छ ट्रायंगल ए अनि एनबी हेर के छ यहाँ ट्रायंगल एएनबी, यो पनि के हुन्छ हाफ अफ एबिसिडी हुन्छ। र किन भएको भन्दै त ल, रिमेनिङ पार्ट भएको यो रातोवाला आधी हुने बित्तिकै बाँकी टोटल दुईटा यो जुन व्हाइट छ, बाँकी टोटल जुन तिम्रो सेतो छ यहाँ व्हाइट छ, यो पनि के हुन्छ पामकै आधी हुन्छ र। अब थोरै दिमाग लगाऊ, ध्यान दिएर यहाँ हेर, रातोमा हेर, यहाँ भर्खर मैले के निकालेँ भन एएमबी भने के छ पामको आधी, र लास्टमा के निकाल्यो भने यहाँ ध्यान दिउ, यहाँ यो टोटल पनि के हुन्छ पामकै आधी, र यो दुटाको त हेर त मजाले अब राइट ह्यान्ड साइड त सेम छ र, अर्थात् यो दुटा तिमी अब इक्वल गर त ल। ध्यान दिएर यहाँ हेर, यसबाट के आउँछ भने यहाँ हेर त कि triangle AMB is equal to के हुन्छ अब ट्रायंगल सिडिएन प्लस एएनबी ठ्याक्कै आयो, आएन त बाजा बजाएर आयो र ठ्याक्कै हामीलाई त्यही नै प्रुभ गर्नु भनेको थियो र यो पनि आधी अफ पाम र यो पनि के हुन्छ आधी अफ पाम र दुईटा बराबर भइहाल्यो र इक्वेट गरिदियो र बुझिन्छ है। हो यो क्वेसन हामीले यसरी गर्छौँ र, ठिक छ। म तिमीलाई अब के बुझाएँ भने यहाँ रफली बुझाएँ, के अरे रफली बुझाएँ, यो सक्यो। अब म यहाँ प्रपर फर्मेटमा झ्याप्प गिभन त्यहाँ लेखौला, टु प्रुभ यहाँ लेखौला अनि प्रुफ गरौला, चट्ट बक्स बनाएर अनि गराउँछु। यहाँ सब बुझ्यो है, यहाँ सब ठिक छ। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यहाँ पनि हेर्देऊ र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु फ्युचरमा, ठिक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी जाउँला प्रपर फर्मेटमा। एकैछिन ढुका है, just a moment, just a moment. अब हामी जाउँ हाम्रो यसको प्रपर फर्मेटमा आएर म त्यहाँ लेखौला गिभन। अब फर्स्टमा यहाँ गरौँ, यहाँ झ्याप्प लेखौँ त ल, गिभन जीवन, यहाँ लेख जीवन भनेर लेख। अब गिभनले के भन्छ यहाँ है कि एबिसिडी छ पाम, यहाँ लेख्ने र कि ABCD is a palm. तिमीले इक्जाममा प्यारालेलोग्राम लेख्नुपर्छ है, फुल लेख। अनि के भन्छ भने यहाँ M and N are any point on CD and DA, यो लेखे पनि हुन्छ नलेखे नि हुन्छ र। म लेखौँला यहाँ यस्तो लेख्न सक्छु अरे अल्सो के भन्दै त ल M and N are के हुन्छ एनी पोइन्ट्स अन के भन्दै त ल CD and DA। यो सब बुझ्छ है, लगभग मजाले बुझिन्छ र। अब हामी यहाँ लेखौँला टु प्रुभमा, ध्यान दिएर यहाँ टु प्रुभ के भन्दै त ल टु प्रुभमा लेख। अब यसले के भन्छ ओ त्यहाँ आएर झ्याप्पै कि एरिया अफ ट्रायंगल के छ भने ट्रायंगल एएमबी, यो भने के छ भन्दा त ल त्यहाँ लेखे हुन्छ मजाले ट्रायंगल सिडिएन प्लस के भन्छ ट्रायंगल एएनबी, ट्रायंगल एएनबी रहेछ अरे, बुझिन्छ है। अब हामी गरौँला प्रुफ भनेर लेख, के लेख प्रुफ भनेर लेख्न सक्छौ र। अब हामी डङडङ्ग यहाँ अब टेबल बनाउला एकैछिन यहाँ। अब तिमीले स्केल पेन्सिल लगाएर एकदम दामी गरी गर्नु र पढ्न मजा आउने गरी है, एकदम एट्र्याक्टिभ तालले के गर्नु पर्यो भने नोट बनाउनु पर्यो, ठिक छ है। ल हेर थोरै अब मेरो हात यहाँ बाङ्गो टिङ्गो हुन्छ है, तिमीले मिलाएर बुझ्ने है त ल, मिलाएर बुझिहाल्छ, I know that है त ल। अब यहाँ चट्ट हामी यसरी डिभाइडै गरिदिउँ ल, डिभाइड गरौँ है त ल, थोरै हल्यो ल, मिलिहाल्छ के गर्नु ल। अब यहाँ गरौँ हामी यसरी लेखौँला स्टेटमेन्ट्स र रिजन्स, ठिक छ है ल, भेरी गुड ल। अब ध्यान दिएर फर्स्टमा हामी के हेर्ने भन्नु त ल, तिमीलाई मजाले याद छ र म दुईचोटि थ्योरम 3 आएको थिएँ। अब ध्यान दिएर यहाँ हेर, ध्यान दिएर हेर, वानमा हेर। अब फर्स्ट हामी के हेरौँ ट्रायंगल एएमबी वाला काम गरौँ र। अब ध्यान दिएर यहाँ हेर, म फर्स्टमा तिमीलाई प्यारल देखाउँछु है, म लेख्छु हेर। यो कुरा तिमीले इक्जाममा नलेख्ने हुन्छ, मैले अगाडि पनि यही बनाएको थिएँ र। अब यस्तो गरौँ हेर, एबी र डिसी प्यारलको भित्र हेर के भन्छ त ल, यस्तो लेख इन के भन्छ ल एबी प्यारलल के भन्छ डिसी हेर, डिसी हो, यसको बिच हेर्ने। अब ध्यान दिऊ है, यहाँ जे रातो लेखाएको छु त्यसकै बिचमा त्यहाँ हेर्नु हेर, मतलब के बुझ्यो भने एबी र डिसी को बिच हेर भनेर बुझिन्छ है, लगभग बुझ्छ र। अब यसमा हामी लगाउँ थ्योरम 3। अब यसले के भन्छ, यस्तो हुन्छ अरे, के भन्छ अथवा एरिया अफ के हुन्छ ट्रायंगल के हुन्छ त ल एएमबी, के हुन्छ AMB is equal to half के हुन्छ हाफ यो पी भने पाम है त ल, के हुन्छ भन एबिसिडी हेर। यो थ्योरम 3 हो, हामीलाई थाहा छ है, मजाले थाहा छ र, ठिक छ। म यो स्टेटमेन्ट लेखिदिउँला, अब त्यसपछि अनि तिमीले चाहिँ मजाले यही लेख्नुपर्छ है। अनि म अर्कोचोटि फेरि थ्योरम 3 मात्रै लेख्छु र तिमीले सिधै थ्योरम 3 मात्रै लेख्नु भएन, पुरै स्टेटमेन्ट लेख्नुपर्छ अरे। यहाँ म सुरुकोमा चाहिँ लेखिदिन्छु, तर फेरि म अर्कोमा यहाँ लेख्दिनँ, ठिक छ। अब यस्तो हुन्छ अरे कि एरिया अफ के हुन्छ triangle is half the area of palm, ठिक छ, standing on same base between same parallels। यो ठिक छ है। र यो हाम्रो के हुन्छ थ्योरम 3 हुन्छ। म लेखौँ होला थ्योरम 3 भने यही हो है, यसलाई हामी थ्योरम 3 भन्छौँ, ठिक छ है। लगभग बुझ्यो होला र यहाँसम्म क्लियर छ, भेरी गुड। अब यसै गरी हामी जाउँ 2 मा लेख्न सक्छौँ मजाले, यहाँ 2 मा लेख्ने। अब के लेख्नु त यहाँ हेर हो, अब इन सिबी प्यारलल डिए हेर्नु, के हेर्नु भने यहाँ लेख्नु होला है कि इन सिबी प्यारलल डिए तिमीले हेर्ने, के भन त ल सिबी प्यारलल डिए मा हेर्ने। अब यसमा यस्तो देखिन्छ र के भन्छ त ल ट्रायंगल सिएनबी अथवा बिएनसी के भन्छ त ल यस्तो हेर है कि ट्रायंगल यहाँ लेखौँ होला है कि एरिया अफ ल एरिया अफ ट्रायंगल के भन्छ त ल बिएनसी हेर के भन बिएनसी is equal to के हुन्छ हाफ पाम के हुन्छ त ल एबिसिडी हुन्छ। र यो नै के हो सेम रिजन। यहाँसम्म तिमीले लेख्नु र थ्योरम 3 लेख्छु है म अहिले थ्योरम 3 लेख्छु, तिमीले चट्ट यही लेख्नुपर्छ दोहोऱ्याएर, ठिक छ है। यहाँसम्म लगभग बुझिन्छ। अब यसबाट यो पनि बुझिन्छ अर ध्यान दियो र कि यो आदि अब के हुन्छ त ल यहाँ दुईटा व्हाइट वाला पनि आदि हुन्छ, मैले अघि भर्खर बुझाएको थिएँ र अर्थात् के हुन्छ भन डिसिएन यस्तो हेर अब कि ट्रायंगल सिएनडी लेख्नुहुन्छ ठ्याक्कै त्यही अनुसार हेर, अथवा सिडिएन लेख्नुभयो, सिडिएन प्लस के हुन्छ भने त ल अब बाँकी अर्को के छ भन एएनबी के भन्छ त ल ANB triangle ANB is equal to के हुन्छ हाफ पाम एबिसिडी हेर। यो किन भएको त ल यदि यो आदि हुन्छ भने बाँकी दुईटा पनि आदि हुन्छ, अथवा यसलाई तिमीले लेख्न सक्छौ हेर remaining parts of palm ABCD। तिमीले पाम नलेखौ है, प्यारालोग्रामै लेखौ र त्यहाँ मैले नट र पी लेखाएको छु र, बुझिन्छ है। यहाँसम्म लगभग बुझिन्छ। अब तिमीले लेख्नु 3 मा हेर, ध्यान देऊ, ध्यान देऊ एकदमै। यसको राइटमा के छ हाफ एबिसिडी, यसको राइटमा के छ हाफ एबिसिडी, यो दुईटा गरौँला इक्वेट हेर। त्यो गर्दा के हुन्छ भने यहाँ हेर के हुन्छ अब कि एरिया अफ के भन्छ ल अब त्यो ट्रायंगल एएमबी is equal to के हुन्छ भने यो दुईटा हेर मजाले यहाँ के हुन्छ ट्रायंगल सिडिएन प्लस के भन्छ त ल ट्रायंगल एएनबी। रिजन के हो फ्रम 1 एन्ड 2 हेर, यहाँ लेखा मजाले के भन्छ त ल फ्रम 1 एन्ड 2 भनेर लेख र ठ्याक्कै प्रुभ भएर बुझिन्छ। अब के अरे भन बक्सलाई क्लोज गर अनि प्रुफ भनेर लेख्न सक्छौ र यहाँसम्म क्लियर छ। र ध्यान दियो र कि तिमीले यसरी यहाँ एरो लाउने काम गर्नु पर्दैन, यहाँ बाङ्गो टिङ्गो देखिएला भनेर मात्रै मैले बुझाउनको लागि यसको साइडमा लेख्नु, यसको साइडमा लेख्नु, यसको साइडमा लेख्नु भन्नको लागि मैले यहाँ एरो दिएको हो। तिमीले एरो लाउनु पर्दैन किनभने कपमा त लाइनै हुन्छ र। यहाँसम्म ठिक छ है। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र फेरि पनि भन्छु र बेला बेला त्यो पनि हेरिदेऊ, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै धेरै काम गर्दै जाउँला, ठिक छ है। अब यसको लागि हामी यति गरौँ र stay happy, healthy and productive, stay safe, take really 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 good care of yourself। सबैलाई बाई बाई, नमस्कार, टाटा।